ल हेलो लेडिज एन्ड जेन्टलमेन, तपाईहरु सबैजनालाई स्वागत गर्दछु मेरो यो न्यू भ्लगमा हैन। अनि आजको भ्लग भनेको चाहिँ भ्याली बाहिरको रहेको छ, देख्न सक्नुहुन्छ हैन। आज चाहिँ म यो बि.पि राजमार्ग ट्राभल गर्दैछु। अनि बि.पि राजमार्गको छेउमा चाहिँ यो खोलाहरू देख्नुभएको छ। अनि यो रोडको डिलतिर माटोहरू देखिराख्नु भएको छ। यो चाहिँ के हो भन्दाखेरि हैन, यो चाहिँ दसैँभन्दा अगाडिकै घटना हो। लगातार 3 दिन पानी पर्दाखेरि बाढी पहिरो आएर यो चाहिँ रोडहरू बगाउने, पहाडहरू भत्काउने यो दुर्घटना भएको थियो। त्यसैको परिणाम हो यो। त्यतिखेर भनेको अब बाढी पहिरो आएर पुरै रोड भत्केर, अब पहाडै भत्केर रोडै खालापखुलुप लगेर चाहिँ हैन, अब बाटो पुरै ब्लक बन्द थियो हैन। बन्द भएपछि अब किन हिँड्ने, त्यो बाटो बन्द भएपछि हिँड्नै पाइँदैन भन्ने हिसाबले यो बाटो हिँडेको थिइनँ म हैन। अनि आज चाहिँ धेरै पछाडि यो बाटो यात्रा गर्दैछु, देख्न सक्नुहुन्छ। अब त्यति बेला त्यो बाढी पहिरोले कति क्षति पुर्याएको रहेछ भन्ने कुरो मलाई पनि थाहा छैन हैन। अब फेसबुकतिर, रिल्सतिर, न्युजहरूमा चाहिँ पुरै क्षति भएको देखाइरहेको थियो क्या, खुर्कोटतिर हैन, नेपालतलतिर सब बगाएको देखाइरहेको थियो न्युजतिर। त्यो हेर्दाखेरि चाहिँ अब डेन्जरै थियो, त्यही भएर म पनि हिँडिनँ त्यस्तो खतरनाक बाटो भनेर हैन। अहिले धेरै पछि यात्रा गर्दैछु, अब हेर्दै जाउँ हैन, अब कतिको क्षति पुर्याएको थियो त्यो बेलामा भन्नेको कुरा चाहिँ अब अहिले यही भिडियोबाट थाहा हुन्छ। हेर्दै जाउँ, अगाडि ट्राभल गर्दै जाउँ, कस्तो हुन्छ हाम्रो पनि यात्रा कस्तो हुन्छ। अब यो भग्नावशेष अवस्था रहेको बि.पि राजमार्गमा हैन, म पनि अब गाह्रै हुन्छ भनेर हिँडिरहेको छु। अब अगाडि पुगौँ। ल यहाँबाट चाहिँ स्टार्ट भइसकेको छ भग्नावशेष अवस्थाको रोड, देख्न सक्नुहुन्छ। त्यहाँनिर रोडमा पुरा घरलाई उत्तानो पारेर राखिरहेको रहेछ रोडको बिचमा। अहिले भनेको चाहिँ यो हामी कहाँनिर छौँ भन्दा भकुण्डे बेसी कटिसक्यो। भकुण्डे बेसी कटेर दाप्चा खोला पुल क्रस गरेर चाहिँ यो चाहिँ रोसी खोला हो, रोसी खोला हो। रोसी खोलाको तिरैतिर कतिरै गतिर हिँडिरहेको छौँ। यस्तो हालत बनाएको छ रोसी खोलाले। यसपालि रोसी खोलाले डेन्जर बनाएको छ, सब रोड भत्काएर हैन। अब यहाँ हेर्नुहोस्, यहाँ एकदम डेन्जर, यो माथि बाटो भत्केर तल पहाड पहाड खनेर खोला झारेर बनाएको रहेछ। अब यस्तो छ अवस्था, यसरी यात्रा गर्नुपर्ने छ। यात्रा डिफिकल्ट भइरहेको छ अहिले यो बाटोमा, देख्न सक्नुहुन्छ। ठुल्ठुला गाडीहरू, सानसानो गाडीहरू यहाँ चढ्न पनि यस्तो मुस्किल हुने उकालो। अहिले यो अर्कै पहाडै खनेर पुरै नयाँ बाटो बनाएर चाहिँ सञ्चालन गरिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यसरी ओह्रालो झरिँदैछ, देख्न सक्नुहुन्छ कति गाह्रो छ यात्रा गर्नलाई। अब यहाँ यस्तो टर्निङ भइरहेछ कि बस अब घुम्न नसकेर एक चरण चाहिँ ब्याक आएर घुम्न पर्ने खालको टर्निङ छ। अब यसरी हामी रोसी खोला झर्दैछौँ। रोसी खोला झरेर रोसी खोला तल खोलै खोला यसरी यताबाट जानुपर्ने हुन्छ रहेछ। यात्रा बिजोग बनाइरहेको छ यता अहिले।
अर्को बाटो बाढी
ल यसरी चाहिँ खोलै खोला जानुपर्ने हुन्छ। यो एकदम यो रोसी खोला हो, पहिलाको बाटो त्यहाँ माथि छ, पहिलाको हाइवे भनेको त्यो माथि हो, पुरै पहाडै खस्केर बाटै झरेछ। अब त्यहाँ नयाँ बाटो बनाउनको लागि त फेरि पहाड खन्नुपर्छ, नयाँ खनेर बाटो निकाल्नु पर्यो। अब त्यो निर्माण कहिले हुने, कति समय लाग्छ त्यो निर्माण हुन, खर्च कति लाग्छ। भए पनि अब यो बाटोको लागि खर्च भनेको त करोडौँ अरबौँमा आएको छ भन्ने सुनिसकेको छु मैले हैन। अरबौँमै आइसक्यो अरे, आइसकेको छ अरे खर्च चाहिँ। अब कति अवधिमा बन्छ भन्ने कुरा हो। पहिलाको बाटो त्यहाँ माथि देख्न सक्नुहुन्छ, भिरले सार्लाप सुर्लुप लगेर केही छैन, सबै पहाड चिल्लै छ। अब फेरि नयाँ बाटो खन्नुपर्छ। तपाईँहरूलाई म यहाँबाट देखाउने छु खोला, रोसी खोलामा अझै पनि बाढी आइरहेको छ, धमिलो पानी छ, बाढी मस्त आइरहेको छ, अझै पनि यस्तो खोला बगिरहेको छ। अझै त्यो तलसम्म हिँड्नुपर्ने हुन्छ हामी, सब खोलै खोला हिँडिरहेको छ। यात्रुहरू एकदम बिजोग। तपाईँहरूलाई म मासतिर गएर पनि देखाउँछु भित्ताहरू। ल देख्न सक्नुहुन्छ, हाइवे भनेको पहिला यतातिर थियो, यो त्यहाँबाट भत्केर अहिले केही छैन, पहाड छ, भिर छ। सो त्यही भएर तलबाट हिँड्नुपर्ने भएको छ सबैजनाहरू। यता यस्तो छ, सब ढुङ्गै ढुङ्गा।
केही छैन, भिर मात्रै छ, खोला मात्रै छ। अब भने यहाँबाट पनि निस्किने, पुरै कच्ची छ होइन। अब बाइकमा यात्रा गऱ्यो, बाइक ढुट्टो, बाइकहरू उफ्रेर यसरी लडेको छ बाटो। यो रोसी खोलाले सबै बाटो लगेर यात्रा बिजोग बनाइरहेको छ गाइजहरू। देख्न सक्नुहुन्छ बाटोको हालत, यो कहिले बनिसक्ने हो थाहा छैन। अब यहाँबाट निस्कियौँ, अगाडि अझै कस्तो कस्तो छ। म पनि अब धेरै पछाडि त्यो अब यो क्षतिपछि फर्स्ट टाइम नै हो यो भनौँ न, फर्स्ट टाइम नै हिँड्दैछु। अगाडि कतिको छ के छ अवस्था भन्ने कुरा थाहा पनि छैन होइन। मनमा अलिक डर पनि लागिरहेको छ। यो माथि थियो बाटो, अहिले तल तल यसरी कच्ची हिँड्नु परिरहेको छ। यसरी त्यो बाटो माथि माथि हिँड्थ्यौँ पहिला, अहिले तल तल हिँडिरहेको छौँ। ल यो मेन हाइवे निस्कियो बल्ल, उता थियो हाइवे चाहिँ सानो यस्तो थियो बाटो पहिला। अब यो भयो तपाईँको, यो पनि त्यही रोसी खोला नै हो, बगाइदिया छ बाटो, सबै विरूप बनाइदिएको छ, देख्न सक्नुहुन्छ। यस्तो बिजोग छ बाटो, पुरै खोलाको बगरै बगर बगरै बगर हिँडेको टाइपको बनाएको छ यहाँ। पुरै देख्न सक्नुहुन्छ बाटोको पहिला कस्तो थियो अहिले कस्तो भयो भन्ने यहाँ गर्नुपर्ने स्थिति आए जस्तो छ। पुरै यसरी यहाँ खोला सँगसँगै, खोलाको पानी सँगसँगै हिँडिरहेको छौँ, हिँडिरहेको छौँ, यस्तो कच्ची बाटो हिँडिरहेको छौँ। एकदम गाह्रो भइरहेको छ ट्राभल गर्नलाई। बाबा यस्तो थियो बाटो पहिला। ल यो रहेको छ रोसी खोला पुल। धन्न यो चाहिँ बगाएन छ, यो चाहिँ जस्ताको तस्तै रहेछ। यो चाहिँ धेरै हाइटी छ नि त, धेरै अल्गो छ, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ बगाउन पाएन छ क्या हो। यो चाहिँ जस्ताको तस्तै रहेछ। अरू चाहिँ सब खातखुत लगिसकेको छ यसरी बाटो साटो देख्न सक्नुहुन्छ। बाटोको छेउ त एउटा केही बाँकी छैन, सब बगाएर ध्वंसै। यस्तो बाटो छ, धुलै धुलो धुलै धुलो, यस्तो धुलै धुलो भएपछि पुरै अब रुगामर्की लागिहाल्छ, बिरामी भइन्छ होला घर पुग्दाखेरि चाहिँ। यस्तो धुलो हुन्छ बाटोमा। यस्तो यो मङ्गलपुर कि मङ्गलटारतिर हो यो चाहिँ, मङ्गलटारतिर आइपुग्यौँ होला सायद हामी, ठ्याक्कै अब फिक्स नै चाहिँ थाहा छैन। अनि अब यो त्यार्से चाहिँ मस्त हिँडिरहेको छ। बाटो बाटोमा फ्लडेड एरिया, बाढीले बगाएको एरियाहरू अब हिँड्दै हिँड्दै हिँडिरहेको छौँ होइन। अब यस्तो हाल छ बाटोको अहिले देख्न सक्नुहुन्छ। बाटो त के भनेर साध्य नै रहेको छैन रहेछ यसपालि। यो बाटो हिँड्नेहरू कति गाह्रो भई भई हिँडेको होला, यस्तरी बगाइदिएको छ बाबारे। पहिला यहाँ बिचबाट कटेर जान पाइन्थ्यो, अहिले पुरै घुम्नुपर्ने भएछ। यहाँसम्मै सिधै खोलामा र ढ्याङ ठोकिँदो रहेछ खोला पनि। अनि के नभएको अवस्था बाटो पनि पुरै सिधै खोलामै के अरे बाटोमै आउने रहेछ खोलाको भेल पनि। ल हेर यो डिल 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 सब बाढी पसेको रहेछ, सब माटो ल्याएर थुपारेको छ बाटोको डिल डिलमा पनि। ए क्षति भनेको त कति हो कति, यतातिर त यताको जनताहरूलाई धेरै दुःख भएछ यसपालि। यो बाटो हिँड्ने हामीलाई पनि गाह्रै छ। यता पूर्वतिरको पनि सबै यही बाटो हिँड्ने हुन्। काठमाडौँबाट तपाईँको अब खोटाङ जाने भयो, सोलुखुम्बु जाने, धरान जाने भयो, झापा, इलाम जाने सबै यही बाटो हो हिँड्ने। सब यो बाटो हिँड्दा गाँड खुस्किने रहेछ, गाँड खुस्काइ खुस्काइ हिँडिरहन्। आम्मा यस्तो छ बाटो हिँड्ने, पुरै खोलाको बगरै बगर, खोलै खोला खोलै खोला खोलै खोला हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ, धुलो खाएको छ खाएको छ। घर पुग्दा त एक पाथी धुलो हुन्छ होला भुँडीमा। ल यस्तो बाटो हिँड्नु परेको छ। पूर्व जानेहरू पनि सबै यही बाटो हिँड्छन्, यही बाटो त हिँड्ने होला नि। गाह्रै छ सबैलाई, यस्तो बाटो हिँड्न पर्ने रहेछ। कसरी चाहिँ हिँडिरहेछन् यिनीहरू। यो खोला हो कि कोसी हो? खोला कोसी चाहिँ मूलकोट आएपछि आउँछ होला, यो चाहिँ खोला नै होला, रोसी खोला नै हो। परसम्म छ रोसी खोला, नेपाल थोकसम्म। ए पोल सोल सब त्यो कहाँबाट जङ्गलतिरबाट झाडी साडी ल्याएर सब थुपारेछ बाटोको छेउतिर। ए गर्नुसम्म गरेछ। अब भने बिजोग छ, अब 5-10 वर्ष, लगभग 10 वर्ष लाग्छ होला यो बाटो बनिसक्नलाई। फुल्ली पहिलेको जस्तै हुनलाई 10 वर्ष 15 वर्ष त लागि नै हाल्छ। यस्तो चाहिँ बाटो बगाएर ठाउँ ठाउँमा सानो छ, साँघुरो छ, गाडी कुदाइ यस्तो छ, दुर्घटना पनि कति हुन्छ होला। लास्टै दुर्घटना एरिया भइसक्यो यो। अब यस्तो बाटो छ यहाँ, एक मिस भयो अब यहाँ चिप्लेर खोलातिर झरिहाल्छ। मिडिल छ, यस्तो धुलो छ केही देख्दैन। यसरी कतिन्जेल हिँड्न सक्छ बाबा धुलो हेर। 10 वर्षसम्म त यात्रुहरू त यो धुलोमा यसरी हिँड्दा त के हुन्छन् हुन्छन्, यताको बासिन्दाहरू के हुन्छन्, यताको बासिन्दाहरूलाई नि गाह्रै छ, कति क्षति गए। अबको दिनहरू बिजोग छ। 10 वर्षसम्म यो बाटोमा विचार पुर्याएर हिँड्नुपर्ने हुन्छ। यो बाटोमा ट्राभल गर्दाखेरि चाहिँ ल यात्रुहरू चाहिँ एकदम सावधान भएर हिँड्नुपर्ने हुन्छ। एक्सिडेन्टको चान्सेस धेरै हुन्छ। अब यो बाटो यस्तो भए पछाडि बाटो एकदम डेन्जरस भइसकेको छ 10 वर्षसम्मलाई। यस्तो धुलो उडाइदिन्छ फेरि अगाडि अगाडि चार भाङ्रे परे पछाडि धुलोले पुरै आँखा पुर्दिएर अगाडि केही देख्न सक्ने होइन। आम्मा हौ, मरिँदैन धुलोले। अनि यस्तो तरिकाले त खोलाको बगर बगर यस्तो बाटो लगेर हेर, यतातिर पनि बाटै छैन, बाटो पुरै भिरै लगिदिएर यहाँको पनि बाटो भिर खोलामा झारिदिएको अवस्था रहेछ। सबै बाटो खोलातिर झारेर खोलाको बगरै बगर हिँडिरहेछौँ। यहाँ पनि नयाँ बाटो निर्माण गर्न तपाईँको अब जान्छ, भित्तै खन्नुपर्छ, फेरि जेसिबी ल्याएर जान्छ। 10 वर्ष गयो, 10 वर्ष बजेट त अब टन्नै आइसक्यो अरे, बजेटको त अब बजेट त पुगि नै हाल्छ नै होला, त्यही पनि काटकुट काटकुट पार्दा अब त्यही हो। कति अर्ब आएको छ बजेट पनि थाहा छैन कुन्नी, बाटो बनिसक्छ कि सक्दैन। अर्को दसैँसम्म पनि यो बाटो यस्तै हो, यसरी नै हिँड्नुपर्छ यात्रुहरू। भाडा बढेर टेन्सन, यसरी पानी फुर्र उडाउँदै हिँड्नु परिरहेछ। सब माटो जति चाहिँ बाटो छेउमा ल्याएर थुपारेको छ।
होइन बाढीले। कोही ठाउँमा बाटै भत्काएर लगेको छ, कोही ठाउँमा कहाँको माटो ल्याएर थुपारेको छ। यहाँको मन्दिर चाहिँ रहेछ, मन्दिर चाहिँ बगाउँदैन जे होस्, मन्दिर छ टक्कसँगले। यी यसरी जाम परिहाल्छ बाटो बाटो बिचबिचमा बिग्रेको ठाउँमा जाम खाँदै खाँदै धुलो खाँदै खाँदै हिँड्नुपर्छ यो बाटोमा। अहिले हाम्रो अगाडि एउटा यता भ्लगर छ, भ्लगर ट्राभलर होला, झोलासोला पनि बोकेछ, कति महिना हिँडेको हो चप्प लाएर होइन, एक महिना दुई महिना पुग्ने बोकेर हिँडेको छ। खोल्सा खोल्सी यस्तो छ, बमराङ्ग झरिएला भन्ने टेन्सन, टेन्सनै टेन्सनमा हिँड्नुपर्ने बाटो भइसकेको छ अहिले यता। यसरी रोड बगाएछ आधी आधी, यस्तोमा गाडीको चक्का पऱ्यो भने ए सन्नन्नन्नन्न यस्तो दामी दामी बाटो थियो पहिला, के गर्नु अहिले त सब यस्तो भइहालेछ। खन्द्रङ खुन्द्रुङ खन्द्रङ खुन्द्रुङ खन्द्रङ खुन्द्रुङ गरौँ हिँडौँ। बाढीले यस्तो गर्छ, बाटो भत्काएर टेन्सन टेन्सन गराउँछ बाढीले। यस्तो कडा यात्रा हुन्थ्यो, धुलो उडाउँदै आएको छ उताबाट। यस्तो यात्रा रमाइलो छ, धुलो खुवायो फेरि। यस्तो बाटो चाहिँ हिँड्नु परिरहेको छ, यत्तिको बाटो अबको 10-15 वर्ष यो बाटो यत्तिकै हिँड्नुपर्ने हुन्छ। फेरि जाम परियो गाइज। यो अगाडिको चाहिँ डुकवाला ट्राभलर प्लस भ्लगर रहेछ। क्यामेरै क्यामेरा छ जता पनि, बाइकमा पनि क्यामेरा छ, हेलमेटमा पनि क्यामेरा छ, अगाडि क्यामेरा पछाडि क्यामेरा, झोलाहरू पनि पुरै ट्राभलर गर्न हिँडिरहेको रहेछ केटो। जे होस् गर्छ केटाहरूले, भ्लग चाहिँ बनाउँछ केटाहरूले। धुलो उडेर आँखा केही देखेको भए त मरिजाउँ। नेपालमा बनेको नेपाली प्रोडक्ट फ्रीको पाउडर त हो यो। अनि के यत्तिको चिसो भएदेखि चाहिँ ठिक्क हुन्थ्यो क्या, चिसो ट्याक्क, न हिलो छ न धुलो छ, ट्याक्कसँगले हिँडेको छ। कच्ची भए पनि होइन मजा यहाँ छ नि त, मजा छुट्टै हुन्छ क्या यत्तिकोमा हिँड्दाखेरि, कच्ची नै भए पनि हिलो पनि छैन धुलो पनि छैन, यत्तिको ठिक हुन्छ नि त बाटो, यत्तिको चिसो हुनुपर्ने। अरू ठाउँतिर चाहिँ धुलो उडेर आँखै त देख्दैन, अनि कसरी हिँड्न सक्नु त। यस्तो सनना आनन्दको बाटो हिँड्न पाए पो। औ my God, यस्तो बाटो यात्रा गर्छन् मान्छेहरू, कसरी गर्छन्? म मेरो जति यात्रा गरे पनि ढाड नदुख्ने जिउ त यहाँ ढाड दुखेर बस्दा बस्दै उफ्रिँदा उफ्रिँदा चाक दुखेर उब्दुम भइसक्यो। अरूको झन् कस्तो हुन्छ होला कुनि। यसरी खोलाको बिच बिचबाट बाटो खोलेर रोडा भएको बाटो हिँडाएर यिनीहरूले त बाटो चाहिँ उता भित्ता भित्ता हुनुपर्ने थियो पहिला, सबै भत्काएर ल्यामलुम लगिहालेर सबै बाटोको बिच बिच के अरे खोलाको बिच बिचमा बाटो खोलेर रोडा प्लस बाटोमा हिँड्नलाई बाध्य बनाइदिइरहेको छ।
भ्लगर पनि हिँडिरहेको छ, जे होस् कहाँ हिँडेको यो पनि मच्ची मच्ची हिँडिरहेको छ। धुलो नेपाली पाउडर। पहिला कस्तो थियो अहिले कस्तो भयो भन्ने भिडियो बनाउनु पर्ने। अहिले चाहिँ आई मुभीमा जस्तो पहिलाको र अहिलेको कम्पेयर गर्नुपर्ने क्या, होइन? कस्तो हुन्थ्यो होला त्यसो गर्दाखेरि। यसरी खोला खोला रोडा रोडा हिँडेर नि साध्य हुन्छ नि त। हे भगवान्, यस्तो पनि बाटो हिँड्नुपर्ने दिन आउँदो रहेछ जिन्दगीमा, के भन्नु छ र। यस्तो बाटो कसरी हिँड्नु होला 10 वर्षसम्म? अब वर्षमा एकचोटि दुईचोटि हिँड्नुपर्छ, म चाहिँ दुईचोटि हिँड्नुपर्छ वर्षमा। अब 15 वर्ष त लगभग लागि नै हाल्छ, 15 वर्ष त बन्दै बन्दैन। 15 वर्ष के गरी हिँड्छु होला भन्ने कुरो म आफैलाई नै थाहा छैन गाइजहरू। लगभग लगभग हामी अब नेपाल थोक पनि पुग्न लागिसक्यौँ। अब यस्तो बाटो के गरी हिँड्नु हे भगवान् भन्दा भन्दै नेपाल थोक पनि आइपुग्न लागिसक्यो। अब ल यहाँ रहेछ लास्टमा चाहिँ धुलो एकदम रहेछ यहाँ चाहिँ। अन्त चाहिँ बाटो बिग्रेको, यहाँ चाहिँ धुलो, बाफ्रे बाफ्रे धुलोले लडाउला जस्तो छ के, यस्तो गाह्रो छ धुलो बाटो होइन गाइज। अब लगभग लगभग सकिन्छ होला जस्तो लागिरहेको, नेपाल थोकसम्म हो रे यस्तो भन्ने सुनेको हो, सुन्न चाहिँ। बल्ल अलिअलि सास आउँदैछ, तर पनि अझै कति छ भन्ने कुरा थाहा नै छैन। आउँछ होला, अझै बाँकी छ जस्तो लागिरहेछ। हेर्दै जाउँ अझ कति दुःख दिन बाँकी छ यो बाटोले भन्ने कुरा थाहा छैन। यस्तो डिफिकल्ट भइरहेछ अहिलेको यात्रा भन्ने कुरा। धेरै पछि यात्रा गरेको बाटो तर यति गाह्रो भइरहेछ नि। अब यस्तै छ बाटो, के गर्ने त होइन। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज भन्ने गीत गाउँदै हिँड्नुपर्ने जिन्दगी आएको छ आज। ल गाइजहरू, बि.पि राजमार्ग हिँड्दाखेरि चाहिँ होस पुर्याउनु पर्ने भएको छ है। बि.पि राजमार्ग is a very dangerous way भइसकेको छ। मुस्ताङको बाटो जस्तो एकदम एडभेन्चर भइरहेको छ। अबको 15 वर्षसम्म बन्नु चाहिँ बन्दैछ, बनाउनु चाहिँ बनाउँदैछ, कहिले सकिन्छ भन्ने कुरो चाहिँ थाहा छैन। अब लगभग लगभग नेपाल थोक धेरै टाढा छैन, लगभग यो कटेपछि आउँछ होला जस्तो लागिरहेको छ मलाई होइन। यस्तो बाटो, यस्तो बाटो गाइज, यस्तो बाटो भन्दा भन्दै पनि लगभग लगभग अब सकिनै सकिसकेको छ। यो अफरोड बाटो चाहिँ लगभग सकिन लागिसकेको छ। ढाड दुखेर चाक दुखेर हैरान भइसकेको छ। यति नकटे त के हुनु त नि, अनि अब यत्रो दुखिसक्यो, कहिले कट्छ भन्ने कुरा हो। अब जे होस् गाह्रो छ, अब यस्तै छ बाटो हिँड्नु परिगएछ होइन, हिँड्दैछ, सकिन्छ होला अब, धेरै टाढा छैन। नेपाल थोक नेपाल थोक भन्दै हिँड्नु परेको छ यहाँ। नेपाल थोक कतिखेर आउँछ भन्ने उ भइरहेछ। नेपाल थोक जिन्दाबाद, नेपाल थोक भन्दै हिँड्नु परिरहेछ क्या यहाँ। कहिले आउँछ जस्तो भइसक्यो अफरोड बाटो देखेर, यस्तो गिद्दी भइसक्यो नि।
ल नेपाल थोक आयो फाइनल्ली गाइज होइन, परतिरको चोक हो नेपाल थोक। ल नेपाल थोक आइसक्यो। अब भने नराम्रो बाटो लगभग सकियो। ल हेर्नुहोस्, नेपाल थोकको पेट्रोल पम्प पनि बगाएछ। अब यो बाटोमा यही एउटा पेट्रोल पम्प थियो, यसो आउँदा जाँदा हुन त यहाँ कहिले पेट्रोल हालिन्न, उतैबाट मस्त हालेर आइन्थ्यो। र पनि बाटोमा भयो भन्ने कुरा हो। के हेर्दैछन् यिनीहरू मस्तले, अझै बाढी आएर कि क्या हो। भएको एउटा नेपाल थोकको पनि बगाइदिएछ गाइज। अब सरर हामी खुर्कोटतिर लागिसकेको छौँ। मूलकोट पनि सकिएको छ। त्यो ऐनाको बाटो चाहिँ मैले खिचिनँ गाइज, किनभने त्यो एरियाको धेरै नै खिचिसकेको जस्तो लागेको छ मलाई। एक दुईवटा भ्लगमा हालिसकेको जस्तो लागेको छ। अहिलेको भ्लग भनेको चाहिँ मैले यो चाहिँ बाढी पहिरो आएर जुन क्षति भएको छ त्यो मात्र देखाउन खोजेको हो। त्यतिको मात्रै मैले चाहिँ क्यामेरामा क्याप्चर गर्न खोजिरहेको छु। अन्त बाटो भनेको चाहिँ म अरू पहिला पहिला आउँदाखेरिको राइडहरूमा मैले दिइसकेको हुनाले अहिले चाहिँ यो जति क्षतिपूर्ण अवस्था छन् त्यति मात्र मैले चाहिँ क्यामेरामा क्याप्चर गरिरहेको छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब फाइनली खुर्कोट आउँदैछ। खुर्कोटमा चाहिँ कस्तो भएछ अब त्यो देखाउनेवालामा छु। खुर्कोटसम्म हेर्नुहोला। अब फाइनल्ली भनेको खुर्कोट आउनेवालामा छ। खुर्कोट कस्तो भएछ भन्ने कुरा म हेर्न चाहन्छु, किनभने त्यहाँ त पुरै पसेर पुल सुल बगाएर उर्धुम गरेको थियो बाढीले। हेरौँ कस्तो भएछ भनेको। अब खुर्कोट आउँदैछ, हेरौँ। त्यहीसम्म मात्र हुनेवालामा छ यो मेरो भ्लग, अरू मैले लगभग देखाइदिइसकेको छु है। यो चाहिँ खुर्कोट आउनुभन्दा अगाडिको मेरो एकदम बेस्ट बाटो हो। बेस्ट बाटो भन्दा पनि एकदम डरमर्दो बाटो क्या, डर लाग्दो, आङै सिरिङ सिरिङ हुन्छ यो ओह्रालो सन्न झर्दाखेरि चाहिँ। सानो छ होइन, टर्निङ सानसानो छ, ओह्रालो छ, सानो बाइक गुड्छ क्या त्यत्तिकै पनि, अनि चाहिँ सिरिङ सिरिङ हुन्छ कि, जे होस् यादगार लाग्छ क्या यो बाटो चाहिँ मलाई एकदम दामी पनि एडभेन्चर पनि, जिउ सिरिङ सिरिङ हुन्छ, डरलाग्दो हुन्छ, तर पनि राइड गर्न चाहिँ मजा आइरहेको हुन्छ क्या यहाँनिर चाहिँ। त्यही मजामा हिँडिरहेको छु गाइज म यहाँनिर चाहिँ होइन। अब लगभग लगभग खुर्कोट पनि आइसकेको छ, हेर्नु होला खुर्कोट कस्तो भएछ। यस्तो छ बाटोको छेउछेउ पुरै चर्केर बिजोग छ बाटो। कोही बुलेरोमा यसरी यात्रा गर्नु परिरहेको छ। यो चाहिँ सुरुङ मार्ग, यसलाई चाहिँ के भएन छ, यहाँ त पुरै गाडी पुर्लुङ, पुरै गाडीहरू पुर्लुङ पुर्लुङ झरेको भिडियो देखेको थिएँ, जिब्रो लटपटिन्छ। खुर्कोट नजिकैको अवस्था यस्तो रहेको छ। यसरी चाहिँ बाटो खस्किएको रहेछ यहाँनिर, यस्तो भएछ। राम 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 राम, डरमर्दो छैन त। अनि अलिकति चर्केको ठाउँमा भेट्यो भने गयो सिधै। यहाँ त पहिल्यै वान वे थियो, झन् अहिले बाटो भत्केर पुरै वान वे भयो होला। खुर्कोट चाहिँ आइसकेको छ। ल त्यही पर हो खुर्कोट, त्यही पर त्यो देखिएको खुर्कोट हो। यो सुनकोशी, सुनकोशी चाहिँ पुरै पसेको थियो। कस्तो चाहिँ भएछ, घरहरू टङ टङ भएछ, सबै भित्ताहरू लगेर छाना र पिलर मात्रै बाँकी रहेछ गाइज। ल